कलाकार जुन काम गरिरहनु भएको थियो, कामबाट उहाँ वञ्चित हुनु परेको अवस्था छ। एउटा वञ्चित हुँदाखेरि कस्तो हुन्छ त्यो कलाकारको दिनचर्या अथवा उसको चाहिँ नि पीर व्यथा कस्तो हुन्छ, उसलाई त्यो अमन चयनमा उसको कति कठोरघात हुन्छ होइन, त्यो सबैले बुझ्दैन म आग्रह गर्न चाहन्छु। म सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, विशेष गरी उनले मित्र रामकृष्ण ढकाललाई, मित्र राजेशपाल राईजीलाई पनि सम्झिनु भएको छ। तपाईँहरूले पनि प्लिज आएर के गर्न सकिन्छ। अझ मेरो साथी किरण कडेलजी पनि हुनुहुन्छ, हामीसँगै त्यतिखेर काम गरेको साथीहरू, त्यस्तो साथीहरूलाई जमुनाले मिस गरेकी छिन्।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
हिन्दी नै बढी डिमान्ड हुन्थ्यो। अनि त्यो समयमा उनले मसँग डुएट गानाहरू धेरै गाउँथिन्। लगभग उसको राम्रो करियर थियो त्यतिखेर एकदमै। उनले अब त्यो समयमा उनले आफ्नो जबको हिसाबले पनि धेरै ठाउँमा काम गरिरहेको थिइन्, मसँग पनि काम गरिन्। र त्यो हुँदाहुँदै अब म एक किसिमको आफ्नो क्षेत्रमा हिँडेँ होइन, र हिँडिसकेपछि आफ्नो आइडेन्टिटी बनाउँदै बनाउँदै म आफ्नो क्षेत्रमा एउटा स्थापित कलाकार बन्न सकेँ। र त्यो बिचमा धेरै भेटघाट भएन, किनभने आफ्नो हामी त्यो क्षेत्रमा हिँड्यौँ। र विशेष गरी मलाई त्यो दिन मेरो मिसेसले चाहिँ नि घरमा यस्तो यस्तो तपाईँको साथीले चाहिँ टिकटकमा अब त्यो चलिरहेको सबैमा टिकटकमा चाहिँ यस्तो यस्तो एउटा आह्वान गर्नुभएको छ। त्यो बेलाको साथीहरू मेरो यम बराल, रामकृष्ण ढकाल, राजेश पाल राईलाई यो चाहिँ कमसेकम नोटिस होस्, म बिमारी छु, अलि अस्वस्थ छु र केही सहयोगको मैले अपेक्षा राखेको छु भनेर उनले जुन किसिमको आह्वान गरेपछि मलाई पनि त्यो चस्स पऱ्यो। किनभने त्यो पुरानो म एउटा फ्ल्यासब्याकमा पुगेँ, किनभने त्यो समयमा हामी सँगै गएको त्यो समयको जमुना, अब अहिलेको यो जमुना हेर्दाखेरि एउटा रोगले कसरी होइन व्यक्तिलाई कसरी चाहिँ ग्रसित गर्दो रहेछ भनेर अब दुःख लाग्यो। अनि नभन्दै हामी एउटा सल्लाह गरेर हामी यहीँ घरमा आइपुगेका थियौँ र संयोगवश हाम्रो कार्यक्रम पनि हुन गइरहेको थियो होइन। हाम्रो सिद्धार्थ एभरग्रिन लायन्स क्लबबाट हाम्रो मेरो एमराल्ड नाइट हुन गइरहेको थियो र त्यो समयमा एउटा जे जस्तो हिसाबले नै हामीले होइन सहयोग गर्न सक्छौँ, जमुनाको लागि चाहिँ प्लिज गर्नुपर्छ भनेर अध्यक्षज्यूलाई पनि मैले अनुरोध गरेका थिएँ। र सम्पूर्ण टिमबाट एकदमै सुषमा म्याम अरू अरू सबै टिमबाट चाहिँ यसलाई एकदम पोजिटिभली उहाँहरूले होइन गर्नुपर्छ त्यस्तो एउटा त्यो समयमा उहाँलाई चाहिँ हामीले केही गर्न सक्यौँ, पुण्य पनि हुन्छ, ठुलो पुण्यको कुरा हो यो। र त्यो समयमा हामीले प्रोग्राम पनि गऱ्यौँ, प्रोग्राम पनि राम्रो सफल भयो र त्यसले एउटा राम्रै आइडेन्टिटी मलाई पनि दिएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी त्यो समयमा तिमी उपस्थित नभए तापनि हामीले धेरै सम्झ्यौँ, हामीले त्यो खासमा एनाउन्समेन्ट पनि गरेका थियौँ होइन। र त्यो समयको कदर गर्दै हामीले यहाँ आइपुगेको छौँ। तिमीलाई केही अब हाम्रो तर्फबाट त्यो कार्यक्रमको एउटा सङ्कलित रकमबाट हामीले केही अंश होइन, हरेक कुराहरू सबै मिलाएर तिमीलाई हामीले केही सानतिनो एउटा हामीले हाम्रो तर्फबाट यो कन्ट्रिब्युसन हो। अब यसपछि एउटा हेल्पिङ ह्यान्ड्सहरू जति पनि अहिले सञ्चार माध्यमहरू हुनुहुन्छ, डिसी नेपाल लगायत हाम्रो अरू के छ हाम्रो च्यानल, यो च्यानल ओएस नेपाल, हाम्रो ओएस नेपाल पनि यहाँ हुनुहुन्छ, यहाँ आउनु भएको छ। उहाँहरूलाई पनि म विशेष गरी एउटा आह्वान गर्न चाहन्छु कि हाम्रो तर्फबाट एउटा सुरुवात भएको छ, एउटा बिरामी छिन्, यिनको लागि सबैले देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो फ्यानहरू, सङ्घ संस्थाहरू, सबै साथीभाइहरूले कमसेकम केही उसलाई हामीले केही जुटाउन सक्यौँ भने उसलाई हामीले एउटा उसको स्वास्थ्यलाई होइन हामीले भनौँ सुधार गर्न सकिन्थ्यो। उसलाई हामीले एउटा भनौँ उसले त अहिले पनि कुरा गर्दाखेरि 1.5 वर्ष मात्रै गीत गाउन छोडेको भन्ने जस्तो पनि उसले कुरा गरिरहेको थियो। अब दुःख लाग्छ, 1.5 वर्ष भन्नु त्यो धेरै ठुलो कुरो होइन होइन। तर अब हाम्रो तर्फबाट त अहिले पनि भन्यौँ तिमी आउनुपर्छ सिङ्गिङमा, बरु हामीले गर्नुपर्ने हामी सहयोग गर्छौँ होइन, र फेरि एकबाट कमब्याक हुनुपर्छ भनेर एउटा शुभकामना पनि दिन चाहन्छु। अब त्यसमा कुनै हिसाबले तिमी नआत्तिनु होइन। मलाई लाग्छ हाम्रो नेपाली मन हो, नेपाली एउटा जुन सेन्टिमेन्ट एउटा हाम्रो छ, पक्कै पनि यस्तो हेल्पिङ ह्यान्ड्सहरू, धेरै हेल्पिङ ह्यान्ड्स तिमीलाई पक्कै पनि एउटा चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र म अब अध्यक्षज्यूलाई यता आइदिन अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूकै हातबाट
हामीले के बोल्नुपर्छ?
भाउजूले के बोलिदिनु भएको छ नि त, यता आइस नि त, यता आइस त भाउजू।
हुन्छ,
ल
सम्पूर्णलाई नमस्कार। म Kalpana Basnet, Lions Club of Kathmandu Siddhartha एभरग्रिनले गएको कार्तिक 18 गते एउटा बृहत् कार्यक्रम गरेको थियो, एम्बराल एकल साँझ, जुन चाहिँ ग्रान्ड सक्सेस पनि भएको छ। त्यो बिचमा हामीले जति पनि रकम उठेको छ, त्यो जति पनि हाम्रो स्पोन्सरज्यूहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण स्पोन्सरहरूको तर्फबाट आएको रकम चाहिँ हामीले विभिन्न क्षेत्रमा दिने घोषणा पनि गरेका थियौँ त्यही दिनमा। अनि त्यसै क्रममा हामीले जमुना थापा मगर, जो राष्ट्रको गहना पनि हुनुहुन्छ, राष्ट्रिय गायिका, उहाँ चाहिँ टिचर, अनि उहाँ चाहिँ विगत 1.5 वर्षदेखि चाहिँ क्यान्सरबाट पीडित हुनुहुन्थ्यो।
टिचर
उहाँको लागि हामीले 25,000 नगद दिने घोषणा पनि गरेका थियौँ। अब हामीले दिदीलाई आएर भेटिरहँदाखेरि, दिदीको स्वास्थ्य अवस्था बुझिरहँदाखेरि एकदमै कठिन अवस्थामा गुज्रिरहनु भएको छ एउटा
एकदम राम्रो लाग्यो,
पहिलाभन्दा राम्रो छ।
र अनि उहाँले अब किमो पनि गरिराख्नु भएको
पहिलाभन्दा अलि राम्रो सुधार।
13वटा।
छ, 13वटा किमो दिइसक्नु भएको छ। त्यो हिसाबले उहाँ अहिले धेरै नै राम्रो अवस्थामा हामीले पायौँ, राम्रो हुनुहुन्छ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यसै सन्दर्भमा हामीले लायन्स क्लबले एउटा समाजसेवाको हिसाबले जुन सहयोगहरू गर्दै आइरहेका छौँ, सम्पूर्ण यहाँहरूले यस्तै सहयोगको भावना जो म गर्छु भन्ने मनसाय लिएर अगाडि बढ्नु भएको छ सामाजिक कार्यको लागि, यस्तै राष्ट्रको गहनाहरूलाई हामीले सहयोग गरौँ, उहाँहरूलाई फेरि पुनः अवस्थामा एउटा गायिकाको रूपमा हामीले देख्न पाऊँ। राष्ट्रको लागि यति धेरै सपोर्टहरू गरिराख्नु भएको छ सङ्गीतको माध्यमबाट, गीतको माध्यमबाट, फेरि यो अजम्बर रूपमा अझ हामीले सुन्न पाऊँ, अगाडि बढेको देख्न पाऊँ भन्दै हाम्रो Lions Club of Kathmandu Siddhartha एभरग्रिनको तर्फबाट हामीले नगद 25,000 उहाँलाई दिने घोषणा गरेका छौँ। यसै सन्दर्भमा दिदीलाई धेरै धेरै धन्यवाद र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
Thank you so much.
हामी सबैजना हौँ
यसमा जमुनाले पनि केही शब्द बोल्यो साथी, केही बोल, केही तिम्रो आफ्नो आह्वानहरू गर होइन, यही समय हो एउटा मिडियालाई।
मैले के भन्नु, म सबभन्दा पहिला चाहिँ मलाई यहाँ दिनुभएको सहयोग गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
Lions Club of Kathmandu Siddhartha
Lions Club of Kathmandu Siddhartha Evergreen होइन,
Evergreen,
हजुर,
उहाँहरूलाई धेरै धेरै हजुर हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
जो 28 जना महिलाहरू मिलेर सञ्चालनमा लिएर आउनु भएको छ।
अझै उत्तर के अरे प्रगति गर्दै गर्नुहोस् होइन, तपाईँहरूको लायन्स क्लबको धेरै धेरै प्रगति होस् होइन। मलाई यस्तो सिचुएसनमा आएर तपाईँहरूले मलाई हेल्प गर्नुभयो, धेरै ठुलो कुरो होइन, एम साथीको थ्रु होइन, धेरै ठुलो कुरो हो यो। मेरो यस्तो क्रिटिकल सिचुएसनमा आएर तपाईँहरूले मलाई हेल्प गर्नुभयो होइन, धेरै धेरै धन्यवाद, नमस्कार छ तपाईँहरूलाई। अनि मिडियाकर्मीहरूलाई पनि धेरै धेरै नमस्कार है।
मैले यता यो चाहिँ अब जमुनाले मलाई अहिले स्पेसली के भन्यो भने एउटा कन्ट्याक्ट नम्बर उहाँको सञ्चार माध्यममा उहाँले आफूले दिनुहुन्छ। र म जो सरकारवाला संस्थाहरू हुनुहुन्छ, जस्तो हाम्रो नेपाल सङ्गीत तथा नाट्य एकाडेमी, जो हामी पनि त्यसमा आबद्ध छौँ, साथीहरू हुनुहुन्छ, म त्यस्तो सरकारवाला संस्थाहरू, राज्य सरकारलाई पनि प्लिज उहाँ जस्तो एउटा कलाकार जुन काम गरिरहनु भएको थियो, कामबाट उहाँ वञ्चित हुनु परेको अवस्था छ। एउटा वञ्चित हुँदाखेरि कस्तो हुन्छ त्यो कलाकारको दिनचर्या अथवा उसको चाहिँ नि पीर व्यथा कस्तो हुन्छ, उसलाई त्यो अमन चयनमा उसको कति कठोरघात हुन्छ होइन, त्यो सबैले बुझ्दैन। म आग्रह गर्न चाहन्छु, म सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, विशेष गरी उनले मित्र रामकृष्ण ढकाललाई, मित्र राजेशपाल राईजीलाई पनि सम्झिनु भएको छ। तपाईँहरूले पनि प्लिज आएर के गर्न सकिन्छ। अझ मेरो साथी किरण कडेलजी पनि हुनुहुन्छ, हामीसँगै त्यतिखेर काम गरेको साथीहरू, त्यस्तो साथीहरूलाई जमुनाले मिस गरेकी छिन्। कमसेकम तपाईँहरू पनि आएर उसको एउटा के अरे उसलाई चाहिँ नि यता आउनु ए
यहाँ बस्नु, तपाईँ आउनु, सजिलो हुन्छ।
अनि जमुनाको जुन यो चर्याइरहेको एउटा घाउ छ, त्यो घाउमा मलम लगाउनुको लागि चाहिँ फर्क फर्क है जाऊ समाउ होइन मानिसहरूको पाउ भन्ने जुन गीत छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको, जुन यात्री जुन कवितामा भने जस्तो कुन मन्दिरमा जान्छौ यात्री होइन, कुन मन्दिरमा जाने जस्तो गीतको सारांश जस्तै मलम लगाउनको लागि चाहिँ प्लिज म अस्ति पनि आएँ, पहिलोपल्ट पनि आएँ। अब यो जति यो सञ्चार माध्यमबाट सुन्नुहुने अथवा देख्नुहुने स्रष्टा सर्जकहरूलाई पनि अथवा सरकारवाला सङ्घ संस्थाहरूलाई पनि प्लिज तपाईँहरूले पनि केही उसको लागि, उसलाई बचाउनको लागि चाहिँ कमसेकम तपाईँहरूले पहल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र विशेष गरी तिमीले पुरानो साथीहरू को को सम्झेको छौ तिमीले आफैले पनि भन, नम्बरहरू देऊ, तिमीले भन्न सक्छौ होइन। यही माध्यमले सबै साथीहरूले खोज्नुहुन्छ, तिमीलाई आउनुहुन्छ। प्लिज भन केही शब्द बोल,
अहिले त याद छैन, अहिले त यादै छैन।
नम्बर तिम्रो भनिदेऊ, तिमीलाई कन्ट्याक्ट नम्बरहरू।
मेरो नम्बर हो 9803035230।
यो नम्बर चाहिँ रहेको छ
हजुर, सहयोग गर्नु होला हजुर सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूले होइन, सक्दो गरिदिनु होला। किनभने डक्टरले अहिलेसम्म 13वटा किमो लिइसके होइन, तर भन्दैन कि कतिवटा किमो चाहिन्छ, केही भन्नुहुन्न, कतिवटासम्म चाहिन्छ त्यो पनि भन्नुहुन्न। अब हेर्दै जाऊ मात्रै भन्नुहुन्छ डक्टर भक्तपुरको। अब म त्यसमा चाहिँ के भन्नु त हजुरहरूलाई होइन।
कहिले थाहा पाउनुभयो त्यो रोग लागेको?
1.5 वर्ष अगाडि अनि स्कुलमा म पढाइरहेको थिएँ होइन, अनि त्यहाँ थाहा पाएँ। अनि हेल्पिङ ह्यान्डमा जचाएँ होइन, हेल्पिङ ह्यान्डमा बायोप्सी गर्दा ठ्याक्कै देखा पऱ्यो। अनि उहाँहरूले रिफर गर्नुभयो भक्तपुर, तुक्का तँ जानु भनेर रिफर गर्नुभयो। अब के गर्नु, कामसाम छोड्नु पऱ्यो। रेजिग्नेसन दिएँ स्कुलमा, अनि त्यहाँबाट काम छोडेर 1.5 वर्ष भयो काम अब माघ ठ्याक्कै 2 वर्ष हुन्छ।
2 वर्ष।
मलाई कति गाह्रो छ फाइनेन्सियल
अहिलेसम्म कतिसम्म खर्च भयो अहिलेसम्म तपाईँको?
अहिलेसम्म 1.5 वर्षमा 6.5 लाख हजुर।
6.5 लाख खर्च भयो।
अनि उसबाट सरकारबाट मैले 2 लाख चाहिँ पाएँ सपोर्ट, हजुर
अझै पनि थाहा छैन कति खर्च हुन्छ। ए सरकारबाट।
सरकारको तर्फबाट
सेवा
ए
2 लाख प्राप्त भयो होइन।
2 लाख चाहिँ पाएँ। अरू मेरो सबै आफ्नो पर्सनल सिद्धियो। अनि साथीभाइहरूले पनि विदेशबाट पनि सहयोग गर्नुभयो होइन। अनि एम साथीले आएर पनि मलाई पैसा दिनुभयो अस्तिको पाला होइन, 10,000 दिनुभयो।
त्यसलाई एउटा हेल्पिङ ह्यान्ड्स भन, पैसा भन्दा पनि।
अनि त्यहाँबाट अनि अरू साथी विदेशका साथीभाइहरूले नचिनेको साथीभाइहरूले पनि एक शब्द नबोलेका, एक झल्को नदेखेको साथीभाइहरूले पनि मलाई सहयोग गरे, नगर्ने होइन होइन, गरे। उहाँहरूले किमोको 35-35 हजार पनि दिनुभयो होइन। गर्नेले 35,000 थियो, अहिले घटेर 22,000 भएको छ।
एकचोटि किमो गर्दा कति लाग्छ?
अलिक राम्रो भयो अरे भनेर डक्टरले घटाइदिनु भएको छ।
राम्रो, डोज कम भयो
म जड हजुर डोज कम गर्नुभएको छ, तर हजुर 20-20 दिनमा।
त्यो डोजको उसमा। कति कति समयमा लगाउनु पर्छ त्यो
अनि मलाई त 20 दिनमा त गाह्रो छ, ब्लड पनि घटेर सट्टै किमोले घटाइन्छ डब्लुबिसी र आरबिसी होइन। अनि फेरि 12,000 त रगतकै लाग्छ फेरि बिचमा, हेर्नुहोस् है। अनि मैले कहाँबाट ल्याउनु त्यत्रो पैसा? मेरो फाइनेन्सियल कन्डिसन एकदम विक छ मेरो।
कसरी चलाइरहनु भएको छ यो अब सहयोग बाहेक चाहिँ?
त्यही पहिला एड आउँथ्यो होइन, अहिले त एड आउनु पनि बन्द भयो, 6 महिना 7 महिना भयो। अनि त्यहाँबाट त्यही पहिलाको मैले अलिक कमाएर राखेको त्यही बचाएर अहिले त्यही गरिरहेको छु। अनि साथीभाइहरूले हजुर, अनि नानीले कमाएको चाहिँ भाडामै जान्छ।
त्यही खर्च भइरहेको छ।
अनि
अब एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ, म पहिला आउँदा पनि त्यो छोरी कति वर्ष भयो, 20 वर्षको नान।
छोरी 20 वर्ष रनिङ, उसको पढाइ पनि गयो पैसा नभएर,
अब यहाँ मलाई भन्न मन लागेको कुरा चाहिँ एउटा पढिरहेको विद्यार्थी ब्याचलर गरिरहेको, उसले अब उसको आर्थिक अभावको कारणले गर्दा उसले पढ्न सकिरहेको अवस्था छैन होइन।
ब्याचलर गयो 2 वर्ष स्थितिले गर्दा।
त्यसले गर्दाखेरि पनि यस्तो दाताहरू हुनुहुन्छ भने कमसेकम त्यो छोरीलाई कमसेकम हामीले पढाइदिन सक्ने किसिमको स्कलरसिपहरू हुन्छ भने प्लिज तपाईँहरूले पनि होइन
त
अहिले कुन उसमा ब्याचलर कुन लेभलमा
सहयोग गरिदिनु होला।
ब्याचलर फर्स्ट इयरदेखि 2 वर्ष खत्तम भयो नि मेरो छोरीको होइन।
कहाँ भयो एडमिसन गरेको?
पहिला आयो उयो चाहिँ इन्टरमिडिएट चाहिँ सिधाइ होइन, अहिले चाहिँ ब्याचलर फर्स्ट इयर मेरो रोग लाग्ने बित्तिकै ब्याचलर फर्स्ट इयर खत्तम भयो, सेकेन्ड इयर पनि अस्ति भर्खर वैशाखमा जोइन, त्यो पनि खत्तम।
अनि कलेज जोइन गरेर एक्जाम त दिन मिल्छ नि त, कुन कलेज पढिरहेको त्यहाँ गएर कुरा गऱ्यो भने त मिल्छ नि त।
मनास्लु पढ्दै थियो त्यहाँ चाबेलको क्या मनास्लु
अनि हजुरहरूले केही भन्नु भएन उता?
भनेको त्यो कलेज पनि मलाई फेरि पढाइ ठिक छैन, मलाई मन परेन कि त्यो कलेज।
त्यसो यहीँ चाबेल छ नि कलेज, त्यहाँनिर एडमिसन गरेर हजुरको यो भन्यो भने त त्यहाँनिर स्कलरसिपहरू मिलाइहाल्छ नि। दिउँसो काम गर्छ, बेलुका पशुपति कलेजमा एकचोटि बरु त्यतातिर।
पशुपति कलेज के छ चाबेल।
फेरि सरकारी पढ्दिनँ भन्छ नि त, त्यो छ प्रब्लम अहिलेको बच्चाहरूलाई।
अब अहिले
सरकारी पढ्दै पढ्दिनँ, पढ भनेको काम रातिको राति ड्युटी
उसको काम चाहिँ कति बजीदेखि हो बेलुका? बिहानको कतै कलेज मिल्यो भने गर्छ त्यस्तो?
सक्छ कि सक्दैन फेरि त्यो पनि छ फेरि होइन।
त्यो एकचोटि सोध्नु होइन, नत्र हामी एकचोटि पहल गरिदिन्छौँ ल बिहानको कलेजलाई।
सोध्छु हस् म्याम।
अब त्यही हो, यो सबै पहलमा एउटा इँटा थप्ने काम सबैले गरिदिउँ होइन। यो नानुको पनि एउटा पढाइ अहिले एकदमै स्टप छ।
बिग्रियो
अब एउटा गरिरहेको व्यक्ति, पढिरहेको व्यक्ति, तपाईँहरू पनि आफ्नै छोराछोरी सम्झेर कमसेकम यस्तो पुण्य काममा तपाईँहरूले पनि साथ समर्थन गरिदिएर कमसेकम उसलाई बचाउनुपर्छ, त्यो छोरीलाई पनि उसको सुन्दर भविष्य बनाउनुपर्छ भनेर सबै म हेल्पिङ एन्सरलाई म अनुरोध गर्न पनि चाहन्छु।
2 वर्ष हेर्नु त।
अब हाम्रो पहलले अथवा कलाकारिताको क्षेत्रबाट मैले देश विदेशमा जाँदाखेरि कुनै त्यस्तो हिसाबमा तिमीसँग जोडिन सकियो भने त्यो पनि गरौँला होइन। तर अहिले नै यो माध्यमबाट हामी के भन्न चाहन्छौँ भने मेरो पनि एउटा फ्यान फ्लोइङ जुन देश विदेशमा रहनुभएको छ, त्यस्तो एउटा इच्छा राखेर मन राखेर जुन हिसाबले म यस्तो ठाउँ म पुण्यमा साथ दिन्छु भन्ने यस्तो कार्यमा तपाईँहरूले प्लिज उहाँलाई हेल्प गर्न सक्नुहुन्छ। उहाँको नम्बर अघि दिइसक्नु भएको छ अथवा हाम्रो सञ्चार माध्यममा पनि हाम्रो बजारमा आइहाल्छ, तपाईँहरूले सहयोग गरिदिनु होला यति भन्न चाहन्छु। र एकदमै जमुनाको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
मेरो पनि सबैजनालाई।
हामीलाई खुसी लागेको छ। अस्ति भन्दाखेरि अस्ति आउँदा एकदम रोरहेकी थिइन् र आज हाँसी कमसेकम एकदम फ्रेस भएर ऊ मलाई लिनै आयो बाहिर आएको थियो होइन।
अहिले त फ्रेस छु, फ्रेस छु एकदम। अहिले त म अहिले त स्कुटी त चलाउन सक्छु डक्टरलाई
ल
आहा, कति राम्रो।
सोधेर।
हो, अब निको भयो, अब हामी 80% निको भइसकेछ।
अनि
ल एकदम खुसी लागेको छ।
हजुर
यस्तै रहोस्, हिम्मत छ, हिम्मतवाली छौ।
मेन कुरा हिम्मत हो, हिम्मत अगाडि चाहिँ।
अझ हामी चाहन्छौँ कि ऊ फेरि पुनः
गाउन त विग ल्याएर त गाउन जान्छु भइसक्यो मलाई यहाँ।
ल
जाने जाने होइन, जानुपर्छ।
अनि त्यस्तो भइसक्यो।
त्यसले तपाईँलाई झन् इम्पावरमेन्ट बढाउँछ, गर्नु
अनि
ल हामी एकदमै आशामा छौँ कि तिमी छिट्टैभन्दा छिटो
होला।
हस् हजुरहरूको सहयोग
हामी यो क्षेत्रमा आएर तिमीले केही सन्देश दिएको कुरा चाहिँ हामी हेर्न चाहन्छौँ। Thank you so much. OS Nepal र डिसी नेपाललाई धेरै धेरै धन्यवाद छ।
सबैजना नमस्कार। मेरो
Thank you so much.
मार्यो नि मायाले मार्यो, लौ न नि भुतुकै पार्यो। आउँदैन, लाइनै आउँदैन कि सर त्यो कुन तारादेवीको होइन, पोहोर साल गाउँछु ल अरुणा लामाज्यूको।
एउटा उसो गाइदेऊ, तारादेवीको गाइदेऊ ल, तिमीले गाउँथ्यौ नि पहिला पोहोर सालको। ल अरुणा लामा गाइदेऊ।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
वाह, ल खुसी लाग्यो एकदम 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 कन्फिडेन्ट
स्वर त दामी छ, तर स्वरमा चाहिँ केही प्रब्लम भएर रहेछ है उहाँको।
मेरो भोइस चाहिँ गएको छैन, मेरो दाइले पनि भनेको भोइसमा त केही तेरो त उयो आमा भएन।
रहेछ। सुरमा छ, तिम्रो सुरमा छ, तिम्रो कुनै रेन्जमा कुनै प्रब्लम रहेन रहेछ है।
Thank you so much मेरो साथी।
अब यस्तै रहोस्, तिमी खुसी भएको र तिमीले धेरै यस्तो गीतहरू गाएको हामीले हेर्न पाऊँ होइन। म भगवान् श्री पशुपतिनाथसँग पनि यही प्रार्थना गर्छु, हरेक ठाउँमा म प्रार्थना गर्छु तिम्रो राम्रो होस्, मङ्गल होस्, तिम्रो चाँडै सुस्वास्थ्य चाहिँ ठिक भएर गाउनु हो।
Thank you so much मेरो साथी। अनि गाउन पाओस्।
बरु म हामीसँगै गाउँला फेरि का सुरमा गाएको छ।
हस् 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 हस्।
त्यो एउटा गीत गाऊ त, म त्यसमा साथ दिन्छु। मान्छेको माया खोलाको पानी आउँछ होइन?
आउनु न हजुर।
केटाको पहिला होइन,
मान्छेको माया यहाँ खोलाको पानी जस्तो, किनारालाई छोए भाग्ने सुन्दर बिहानी जस्तो। गाऊ।
मान्छेको माया यहाँ आँखाको नानी जस्तो, यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
क्या बात है,